विद्याको क्षेत्रमा आफ्नो बहुमूल्य योगदान यस क्षेत्रलाई प्रदान गरिरहेको छ। मिरिक हायर सेकेन्डरीका नानीहरूलाई आफ्नो यो राष्ट्रिय सलामी अनि उहाँहरूको परेडको निम्ति हामी आयोजक समितिको पक्षबाट शुभकामना अनि बधाई टक्राउँदछौँ। र मिरिक हायर सेकेन्डरी स्कुल पश्चात यसरी नै सलामी दिने क्रममा अब हामी समक्ष यहाँ मञ्च अगाडि सौरेनीका रविन्द्रनाथ हायर सेकेन्डरी स्कुलका नानीहरू उपस्थित भइसक्नु भएको छ। कृपया रविन्द्रनाथ हायर सेकेन्डरी स्कुल सौरेनीका नानीहरूलाई पनि जोरदार ताली लगाइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ रविन्द्रनाथ हायर सेकेन्डरी स्कुल सौरेनी, जो 1965 सालमा सौरेनी क्षेत्रमा स्थापना भएको थियो भने मिरिक क्षेत्रमा नै उहाँहरूले विद्याको क्षेत्रमा हालसम्म आफ्नो योगदान दिँदै आइरहनु भएको छ। र आजको यस परेड कन्टिन्जेन्ट साथै रविन्द्रनाथ हायर सेकेन्डरी स्कुललाई हामी आयोजक समितिको पक्षबाट मुरी मुरी धन्यवाद सहित शुभकामना साथै बधाई टक्राउन चाहन्छौँ। र रविन्द्रनाथ हायर सेकेन्डरी स्कुल सौरेनी पश्चात अब सलामी दिने क्रममा हामी समक्ष अगाडि आइसक्नु भएको छ फोगडी हायर सेकेन्डरी स्कुलका विद्यार्थी नानीहरू। उहाँहरूको निम्ति पनि सबैले जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। फोगडी हायर सेकेन्डरी स्कुल र फोगडी हायर सेकेन्डरी स्कुल सन् 1970मा मिरिकको फोगडी क्षेत्रमा स्थापना भएको थियो भने 1970 सालदेखि हालसम्म उहाँहरूले यस विद्याको क्षेत्रमा आफ्नो ठुलो योगदान यस क्षेत्रलाई दिँदै आइरहनु भएको छ। र उहाँहरूलाई हामी आयोजक समितिको पक्षबाट यो 78औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा धेरै धेरै बधाईको साथ शुभकामना टक्राउन चाहन्छौँ। र यसै सलामी दिने क्रमलाई अघि बढाउने क्रममा अब फोगडी हायर सेकेन्डरी स्कुल पश्चात मिरिक भ्यालीका one of the toppest ICSE school Louis English स्कुलका नानीहरू यहाँ अघि आइसक्नु भएको छ। उहाँहरूको निम्ति पनि जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। लुइस इङ्ग्लिस स्कुल र लुइस इङ्ग्लिस स्कुल 1975मा स्थापना भएको थियो भने उहाँहरूले यस आइसिएसई ब्याकग्राउन्ड क्षेत्रमा 1975 सालदेखि हालसम्म यस विद्याको क्षेत्रमा आफ्नो बहुमूल्य योगदान दिँदै आइरहनु भएको छ। र मिरिक लुइस इङ्ग्लिस स्कुल साथै मार्च पास्ट कन्टिन्जेन्टलाई हामी आयोजक समितिको पक्षबाट धेरै धेरै बधाईको साथ शुभकामना टक्राउन चाहन्छौँ। र लुइस इङ्ग्लिस स्कुल पश्चात another one of the finest schools of Mirik, Orange Lake English स्कुलका नानीहरू यहाँ हामी समक्ष राष्ट्र सलामीको निम्ति उपस्थित भइसक्नु भएको छ। कृपया उहाँहरूको निम्ति सबैले जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। ओरेन्ज लेक इङ्ग्लिस स्कुल र ओरेन्ज लेक इङ्ग्लिस स्कुल पनि सन् 1975 सालमा नै स्थापना भए पश्चात हालसम्म यस आइसिएसई ब्याकग्राउन्ड क्षेत्रमा उहाँहरूले पनि ठुलो योगदान यस मिरिक क्षेत्रमा पुर्याउँदै आइरहनु भएको छ। र ओरेन्ज लेक इङ्ग्लिस स्कुलका नानीहरूलाई पनि हामी धेरै धेरै बधाई साथै शुभकामना टक्राउँदछौँ। र ओरेन्ज लेक पश्चात अब मिरिक मर्मा प्रेम सुन्दर हायर सेकेन्डरी स्कुलका नानीहरू हामी समक्ष यहाँ राष्ट्र सलामीको निम्ति उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई पनि जोरदार तालीको साथ न्यानो स्वागत जनाइदिने म अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ मर्माबाट प्रेम सुन्दर हायर सेकेन्डरी स्कुलका विद्यार्थी नानीहरू राष्ट्र सलामी दिँदै र प्रेम सुन्दर हायर सेकेन्डरी स्कुलका नानीहरू साथै स्कुललाई पनि हामी आयोजक समितिको पक्षबाट थुप्रै थुप्रै बधाईको साथ शुभकामना टक्राउँदछौँ। र मर्मा प्रेम सुन्दर हायर सेकेन्डरी स्कुल सन् 1976मा स्थापना भएको थियो भने हालसम्म सुचारू रूपमा यस मर्मा क्षेत्रमा आफ्नो शैक्षिक उहाँले, माफ गर्नुहोला, यस पश्चात हामी समक्ष राष्ट्र सलामीको निम्ति सौरेनीबाट पाइनल एकाडेमीका नानीहरू यहाँ मञ्च अघि उपस्थित भइसक्नु भएको छ। कृपया उहाँहरूको निम्ति पनि जोरदार ताली लगाइदिनु म यहाँबाट अनुरोध गर्न चाहन्छु। मिरिक सौरेनी क्षेत्रबाट पाइनल एकाडेमीका नानीहरू राष्ट्र सलामी दिँदै। र पाइनल एकाडेमी सन् 1980 सालमा स्थापना भएको थियो भने त्यस सालदेखि नै यता सौरेनी क्षेत्रमा आफ्नो शैक्षिक योगदान समाजलाई पुर्याउँदै आइरहनु भएको छ। पाइनल एकाडेमीलाई पनि हामी आयोजक समिति पक्षबाट धेरै धेरै बधाईका साथ शुभकामना टक्राउँदै पाइनल एकाडेमी पश्चात अब हामी समक्ष राष्ट्र सलामी दिने क्रममा मिरिकका one of the toughest missionary schools Don Bosco Higher Secondary स्कुलका नानीहरू उपस्थित भइसक्नु भएको छ। डन बस्को हायर सेकेन्डरी स्कुलका नानीहरूलाई पनि हामी जोरदार तालीको साथ न्यानो स्वागत जनाउन चाहन्छौँ। मिरिक Don Bosco Higher Secondary School. र जति पनि मिडियाकर्मी साथीहरूले यहाँ न्युज रिपोर्टिङ गरिरहनु भएको छ, कृपया केही पछाडि गएर रिपोर्टिङ गरिदिने हामीलाई यहाँ अनुरोध आउनुभएको छ। यसोस्ले अलिकति डिस्टेन्स मेन्टेन गरिदिने हामी आयोजक समितिको पक्षबाट यहाँ अनुरोध गर्न चाहन्छौँ। र डन बस्को स्कुल सन् 1982 सालमा स्थापना भएको थियो भने 82 सालदेखि यता उहाँहरूले निरन्तर यस क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ। यसको निम्ति उहाँलाई धेरै धेरै बधाई साथै शुभकामना। र डन बस्को पश्चात अब हामी समक्ष one of the toughest CBSE schools in Mirik Valley, Snowdrop English स्कुलका नानीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। स्नोड्रप इङ्ग्लिस स्कुलका नानीहरूलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। स्नोड्रप इङ्ग्लिस स्कुल जो 1988 सालमा यस मिरिक क्षेत्रमा स्थापना भएको थियो र त्यस सालदेखि यता निरन्तर रूपमा CBSE board चलाएर आफ्नो क्षेत्रमा योगदान प्रदान गरिरहनु भएकोमा स्नोड्रपका यस कन्टिन्जेन्ट साथै स्कुल्सलाई हामी आयोजक समितिको पक्षबाट थुप्रै थुप्रै बधाईको साथ शुभकामना पनि टक्राउन चाहन्छौँ। र हाम्रो भारत देशको यस 78औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा मिरिक महकुमा समितिको आयोजनामा यो मिरिक आले खेल मैदानमा भव्यताको साथमा विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथमा आजको यो दिन हामी हजुरहरू समक्ष सम्पन्न गर्नेछौँ। यही मार्च पास्ट साथै सलामी दिने क्रममा अब हामी समक्ष मिरिक सौरेनी भ्यालीबाट Green Lawn English School, one of the most reputed English school in Saureni, Green Lawn English स्कुलका नानीहरूलाई हामी जोरदार ताली लगाएर यहाँ एकपल्ट स्वागत जनाउने म अनुरोध गर्न चाहन्छु। Green Lawn English School, Mirik Saureni. र 1991मा इस्टाब्लिस भएका ग्रिन लन इङ्ग्लिस स्कुल आफ्नो शैक्षिक क्षेत्रमा ठुलो योगदान यस सोसाइटीलाई पुर्याउँदै आइरहनु भएको छ। र आज 78औं स्वतन्त्र दिवसको उपलक्ष्यमा हामी आयोजक समितिको पक्षबाट ग्रिन लनका मार्च पास्ट कन्टिन्जेन्ट साथै सम्पूर्ण स्कुल्सलाई धेरै धेरै बधाईको साथ शुभकामना पनि टक्राउन चाहन्छौँ। Green Lawn English School, Saureni, Mirik. र यही सलामी दिने क्रमलाई अघि बढाउने क्रममा अब हामी समक्ष ग्रिन लन इङ्ग्लिस स्कुल पश्चात मिरिक एकाडेमी स्कुलका नानीहरू आफ्नो कन्टिन्जेन्टको साथ अघि बढिरहेका छन्। उहाँहरूको निम्ति पनि सबैले एकपल्ट जोरदार ताली लगाइदिनु म यहाँबाट अनुरोध गर्न चाहन्छु। राष्ट्र सलामी दिनको निम्ति मिरिकबाट मिरिक एकाडेमीका नानीहरू यहाँलाई ठुलो योगदान पुर्याउँदै आइरहनु भएको बापत हामी यस स्वतन्त्र दिवस आयोजक समितिको पक्षबाट थुप्रै थुप्रै बधाईको साथ शुभकामना पनि टक्राउन चाहन्छौँ। मिरिक एकाडेमी स्कुल मिरिक। र मिरिक एकाडेमी स्कुल पश्चात अब सलामी दिने क्रममा मिरिकबाटै ग्लेनमोर इन्टरनेसनल स्कुल मिरिकका नानीहरू यहाँ अघि बढिरहनु भएको छ। उहाँहरूलाई पनि जोरदार ताली लगाइदिनु म यहाँबाट अनुरोध गर्न चाहन्छु। ग्लेनमोर इन्टरनेसनल स्कुल मिरिक, उहाँहरूलाई पनि हामी आयोजक समितिको पक्षबाट ग्लेनमोर इन्टरनेसनल स्कुलका मार्च पास्ट कन्टिन्जेन्ट साथै स्कुल्सलाई धेरै धेरै बधाईको साथ शुभकामना टक्राउँदछौँ। ग्लेनमोर इन्टरनेसनल स्कुल पश्चात अब हामी समक्ष वृन्दावन बोर्डिङ स्कुलका नानीहरू यहाँ राष्ट्रिय सलामीको निम्ति अघि बढिरहेका छन्। उहाँहरूलाई पनि जोरदार ताली लगाइदिनु म अनुरोध गर्न चाहन्छु। वृन्दावन बोर्डिङ स्कुल, वृन्दावन बोर्डिङ स्कुल सन् 2005मा यस मिरिक क्षेत्रमा स्थापित भएका थिए भने त्यस ताकदेखि हालसम्म विभिन्न क्षेत्रमा उहाँहरूले समाजलाई ठुलो योगदान पुर्याउँदै आइरहनु भए बापत आयोजक समितिको पक्षबाट वृन्दावन बोर्डिङ स्कुललाई धेरै धेरै बधाईको साथ हामी शुभकामना टक्राउन चाहन्छौँ। र वृन्दावन बोर्डिङ स्कुल पश्चात राष्ट्रिय सलामी दिने क्रममा अब हामी समक्ष मिरिकका अर्को प्रतिष्ठित स्कुल बेथसाइदा, यसको निम्ति हामी आयोजक समितिको पक्षबाट उहाँलाई थुप्रै थुप्रै बधाईको साथ भविष्यको शुभकामना पनि टक्राउन चाहन्छौँ। र यस पश्चात बेथसाइदा पश्चात राष्ट्रिय सलामी दिने क्रममा अब हामी समक्ष मिरिकका बोकार बाज्राधारा इङ्ग्लिस मिडियम स्कुल अघि आयोजक समितिको पक्षबाट धेरै धेरै बधाईको साथ थुप्रै थुप्रै शुभकामनाहरू पनि टक्राउन चाहन्छौँ। र आजको दिनको अन्तिम कन्टिन्जेन्ट हामी समक्ष यहाँ अघि बढिरहनु भएको छ, टेम्पल अफ विजडम सौरेनीका नानीहरू। उहाँहरूको निम्ति पनि सबैले जोरदार ताली लगाइदिने अनुरोध गर्न चाहन्छु। सासाना नानीहरूको प्रोत्साहनको निम्ति पनि सबैले जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। मिरिक सौरेनी भ्यालीका स्कुल टेम्पल अफ विजडम।